हेलो गाइज, अहिले चाहिँ बिहानको 6 बजेर 33 मिनट गएको छ। म चाहिँ यहाँनिर लोमान्थाङको उपल्लो मुस्ताङको लोमान्थाङमा छु। मेरो बाइक चाहिँ अब बिहान चाहिँ मैले हल्का धोएँ होइन, पानी पानी छ। एक्जेक्ट भिडियो हो यो चाहिँ, अलिक चिसोको चिसै छ। चाहिँ कोल्ड स्टार्ट हान्नु है त, वान ट्याप हुन्छ कि हुँदैन। ए कसले टप्छ र, टप्छ त। दाइ ल हस्, ल धन्यवाद। स्टार्ट भयो मेरो बाइक। ल मैले चाहिँ पेमेन्ट पनि गरिसकेँ। अब चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ। मेरो चाहिँ यहाँनिर हिजो एउटा ढुङ्गामा ठोकेको थियो, त्यो अन्डरबेली ठ्याक्कै यहाँनिर गयो क्या। यहाँनिर यहाँको लक अलिकति यहाँ यस्तो हुन्छ कि लक, त्यो पनि गएको छ। ठिक छ, सानोतिनो त भइरहन्छ होइन, ठुलो हुनु भएन। ल गाइज, ल अफिसियल्ली अब म चाहिँ कोरोला बोर्डरतिर जान अब गइरहेको छु है त। ओ ल गाइज, अब चाहिँ म हिँडेँ है त। अप्पर मुस्ताङबाट चाहिँ मासतिर चाहिँ कोरोला बोर्डरतिर। अनि यहाँसम्म चाहिँ मेरो टोटल राइड भनेको 551 भएको रहेछ यो लोमान्थाङसम्म चाहिँ। अब यहाँदेखि अझै एक घन्टा लाग्छ भन्दै हुन्थ्यो त्यहाँ दाइले। अनि पछाडिको ब्रेकै छैन है, बिस्तारै जानुपर्ने हुन्छ है। पछाडिको ब्रेक छैन जस्तो छ, पानीले भिजेर होला, बिस्तारै जानुपर्ने हुन्छ। यहाँ चाहिँ अझै गुगल म्याप अनुसार चाहिँ कति 21 किलोमिटर छ, तर अब बाटो फरक पर्छ होइन, बाटो फरक पर्छ। अनि यहीँनिर नै देख्न सक्नुहुन्छ गुगल म्यापले लोमान्थाङसम्म कति 400 कति कति देखाएको थियो होइन। यी यहाँ मेरो बाइकमा 551 कुदिसक्यो। अनि ल हेलो गाइस, सबैलाई गुड मर्निङ फ्रम लोमान्थाङ है। ल देख्न सक्नुहुन्छ पछाडि भ्यूहरू है। यहाँ चाहिँ मेरो माया छ। र हिजो चाहिँ म यहाँनिर लोमान्थाङमा बसेको थिएँ। यो चाहिँ अप्पर मुस्ताङको यहाँ लोमान्थाङमा। त्यहाँनिर चाहिँ मैले राति कति म बेलुका हिजो 6 बजेतिर यहाँनिर आएँ र त्यहाँ बास बसेँ। र त्यसपछि चाहिँ अहिले लगभग 7:30 बज्न आँटिसकेको छ। र मर्निङ भ्यू चाहिँ यस्तो छ है गाइज। र अब यो बाटो हुँदै हुँदै अब चाहिँ म कोरोला बोर्डरतिर जाँदैछु होइन। बाटो यस्तै हो होइन, मेरो माया यहाँ छ, नेपालको झन्डा यहाँ छ है। ल गाइज, अब चाहिँ यहाँदेखि माथि चाहिँ त्यो दाइले भनेअनुसार, हाम्रो होटलको दाइले भनेअनुसार 1 घन्टा लाग्छ। गुगल म्याप अनुसार चाहिँ म कति 46 मिनट 21 किलोमिटर देखाएको थियो। र अफरोड भएको कारणले गर्दाखेरि अलिकति तलमाथि हुन्छ अफरोडमा चाहिँ, त्यही भएर ल अब चाहिँ म यहाँ राइड स्टार्ट गर्न गइरहेको छु। पछाडि कोही पनि छैन, घाम चाहिँ माथि उदाइसकेको छ र यहाँ चाहिँ नजारा चाहिँ दामी छ है। ल गाइस, अब चाहिँ म यहाँबाट सिधै जान्छु, एक्लै जान्छु, कोही पनि छैन। अनि आज मैले ब्रेकफास्ट पनि गरिनँ, दाँत साँत माझेर उठेर अब हिँडिहाल्न आँटेको। र त्यहाँ बोर्डर पुगेर चाहिँ म यता लेतेसम्म चाहिँ आउने कोसिस गर्छु, किनकि बाटो एकदम एक्सट्रिम अफरोड छ है गाइस, एक्सट्रिम अफरोड छ। मेरो यहाँको अन्डरबेली गयो क्या, यहाँ मैले भर्खरै हालेको थिएँ, यहाँनिर अलिकति गयो, एउटा ढुङ्गामा ठक्क ठोक्यो क्या। अनि यहाँको हल्का लक हुन्छ क्या यहाँनिर, यस्तो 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 हल्लेको छ। ओभरअलमा खासै केही भएको छैन मेरो बाइक चाहिँ होइन, खासै केही पनि भएको छैन। ल मैले चाहिँ बिहानै धोएँ होइन। र अब चाहिँ म राइड स्टार्ट गर्छु। ल गाइस स्टे ट्युन है त। ल गाइस कोरला बोर्डर चाहिँ यताबाट रहेछ, म चाहिँ त्यहाँनिर झुकेँ होइन, यताबाट चाहिँ रहेछ। एङ्गल कस्तो आएको नि, कस्तो यो घामले गर्दाखेरि कस्तो उयो भइरहेको क्या। यो मैले ग्लासेस लगाएको छु नि त, त्यही भएर। ल गाइस यहाँ चाहिँ यस्तो टापु टापु टाइपमा यो माटोको घर बनाएको रहेछ क्या। यहाँनिर घर हो कि के हो यार यो, ऊ त्यहाँनिर बनाइरहेको घरै त होला नि। तर म फेरि त्यो पुरानो जमानामा त्यो सेनाहरूले जुन विपक्षीलाई हान्नको लागि बनाउँछ नि, त्यस्तै टाइपको छ क्या। ल त्यस्तै टाइपको छ, त्यही भएर है। ल अब धेरै माथि माथि नहेरौँ, अब त्यहाँनिर झन्डै लडेँ यार। माथि हेरेको तल यत्रो ढुङ्गा भएछ, यस्तो बचाउने भएको अब अगाडिको ब्रेक हानिहाल्छ नि त, यस्तो चिप्लेर झन्डै लडेँ यार। दुईचोटि भइसक्यो है, तिनचोटिको पालोमा लडिने हो कि, त्यही भएर तिनचोटि नहोस् भनेर चाहिँ कन्सन्ट्रेट भएर हिँड्नुपर्छ। तर हिजोको कुरो हो त्यो चाहिँ, दिनमा त नयाँ न्यू काउन्ट हुन्छ नि त होइन, त्यो चाहिँ मेरो सिद्धान्त हो। ल ठिक छ। यो मान्छेहरू के गरिरहेछ, आधी बाटो आउँदै फेरि रोक्दै उ गर्दै गर्छ त। बाटो चाहिँ खोस्टै छ है, खोस्टै छ। यतापट्टि राम्रो रहेछ अलिकति, यत्रो ढुङ्गा छ, मुले चिप्लिहाल्छ कि। के के आउँछ यार, ठाउँको नाम पनि थाहा छैन। अनि मर्निङ भ्यू हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू। यहाँनिर यता सनराइज भएको छ र यताको यहाँ पनि एउटा गाउँ रहेछ। अनि ऊ त्यहाँ माथि चुना लगाएको जस्तो छ है, त्यो एउटा डाँडामा माथि एउटा त्यो हुन्छ नि चुनाकै त्यो पेन्ट, त्यो लगाइदिएको जस्तो देखिरहेछ क्या। अनि त्यो देखिरहेको छ, ट्राफिक गण्डकीको रहेछ, हिँड्दैछ बिस्तारै, म पनि बिस्तारै जानुपर्ने हुन्छ, धेरै स्पिडमा नजाने। मलाई त सबैले टक्छ यार, मलाई सबैले टक्छ। जाडो कतिको छ भन्दाखेरि अहिले चाहिँ ठ्याक्क, ओए कहाँ राखेँ मैले घडी, घडी कहाँ राखेँ, घडी यहीँ राखेँ नि, यहीँ राखेको छ। घडी त तर बिग्रिसकेको थियो। अहिले चाहिँ लगभग 7:15तिर भयो होला होइन। आज मन्डे भनेपछि आज के कति तारिक हो यार, ठ्याक्क तारिक चाहिँ थाहा भएन, सम्झ्यो भने म ठ्याक्क भिडियोमा राखिदिन्छु यो एडिट गर्दाखेरि। अनि 7:30 भएको छ, जाडो भइरहेको छ। मैले चाहिँ कति 3टा कपडा जति लगाएको छु। अनि जाडो कतिको छ भन्नुहुन्छ भने चाहिँ मैले यो ग्लोभ्सहरूको यो भित्र चाहिँ एउटा त्यो 100 जाने के कालो पन्जा हो त्यो लगाएको छु। त्यो लाउँदाखेरि हातहरू औँला औँलामा ठिराइरहेछ है, औँला औँलामा ठिराइरहेछ। अनि घोडामा अलिअलि खाइरहेछ। तर मैले चेस्ट गार्ड लगाएको छु, त्यही भएर छातीमा चाहिँ त्यति साह्रो केही पनि भएको छैन है त। खोइ सायद 1-2 डिग्री सेल्सियस छ होला, एक दुई तिन, दुई तिन भन्दा नि अलिक धेरै होला हौ, 7 डिग्री कति डिग्री होला हौ। चिसो त चिसो छ होइन, तर कपडाले गर्दाखेरि चाहिँ अलिकति सजिलो भएको छ। ए चेस्ट गार्डले गर्दाखेरि, चेस्ट गार्ड लगाइदिएको। हिजो आउँदाखेरि चाहिँ लगाइनँ होइन, जाडो त अलिअलि चाहिँ जाडो भइरहेको थियो, तर हिजो दिउँसोको टाइम परेर खासै अलिक कमै भएको थियो भनौँ न। अनि अहिले चाहिँ म अझै हिँड्दैछु है, कति नै हिँडेर 2 किलोमिटर पनि हिँडिनँ होला, अझै हिँड्दैछु म।
अगाडिको 150 पल्सर उहाँ पुगिसक्यो। म अलिक ढिलो नै चलाउँछु के, अलिकति डर पनि लाग्छ होइन, सक्दो डर लाग्छ होइन। अब एक्सिडेन्ट नलडौँ भनेर चाहिँ कोसिस हानेको हो होइन। त्यही भएर अनि अलिक बिस्तारै नै जान आँटेको कि, बिस्तारै जाने तर ठिक्कमा जाने, आरामले जाने भन्ने टाइपले होइन। एक त ग्राउन्ड क्लियरेन्स कम छ क्या, त्यही भएर त हिजो यत्रो यत्रो ढुङ्गा थियो क्या, यत्रो यत्रो ढुङ्गा थियो, अनि यस्तो बचाउँदा बचाउँदै डङ्गै ठोकिहाल्यो क्या। त्यो फुट्ने चिज त फुट्ने चिज, फेर्ने चिज अथवा ओए welcome to Chhoser. Chhoser रहेछ है गाइस, यो ठाउँको चोसेर रहेछ। चोसेर, चोसेर नाम पनि यार है, पुरै टिबेटन टाइपमै छ क्या, किनकि नजिक पऱ्यो नि त, टिबेटन टाइपमै छ। शेर्पा, शेर्पा के तामाङ पनि होइन क्या, शेर्पा टाइपको के। र अब पछाडि कोही पनि आएको छैन, अगाडि एउटा पल्सर थियो, साथी कुले हानिसक्यो। म चाहिँ अलिकति आरामले गइरहेको छु। साथी बाइक चाहिँ गण्डकीको रहेछ, पोखराकै होला सायद। ल यस्तो छ है गाइस, यो रमाइलो छ यो ठाउँ। हेर्नु न आमामा डाँडा काँडाहरू। अलिक अझै बिहान आएको भए चाहिँ झनै जाडो हुन्थ्यो होला, ठिक्क भयो। त्यो खप्न सक्ने भइरहेछ क्या। चिसो त चिसै छ है, चिसो त चिसै छ, तर पनि राइडमा यस्तो त खप्नु पऱ्यो नि त, ठाउँ यस्तो छ होइन। ल गाइस, मैले चाहिँ खाता नि खाइनँ होइन। ठाउँ ठाउँमा चाहिँ यस्तो डल्लो डल्लो टाइपको बनाएको छ क्या यहाँनिर चाहिँ। त्यही हो क्या गाइस, यो मनाङ मुस्ताङ अप्पर मुस्ताङहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि भ्यूहरू होइन, के हो यहाँ डिजेल सिजेल यहाँनिर हाल्नु मिल्दो रहेछ है। माथि अप्पर मुस्ताङको यहाँनिर कति पर्छ कुनि यार, डिजेल पेट्रोलको भाउ यार ओ आकाशेको छ। मैले लेटेमा हिजो सोधेको कति छ यहाँनिर भनेको त 250 रहेछ लेतेमा। तर मैले बेनीमै पेट्रोल पम्पमै हालेको नि त, फुल ट्याङ्की हालेको त्यहाँनिर चाहिँ जति घटाएको छ त्यति हालेको। अनि लेतेमा हाल्नु परेन मलाई, यहाँसम्म नै हाल्नु परेको छैन, पर्दैन नि अब चाहिँ। अनि लेतेमा सोद्धाखेरि 250 भन्दै थियो क्या, काठमाडौँमा 119 ए 219 छ, पोखरामा कति पो थियो यार, हेर्नै बिर्स्यो। ल गाइस, यहाँ चाहिँ याकको चौरी गाईको स्ट्याचु छ, त्यहाँ चाहिँ बसेर फोटो खिच्ने हो। अनि त्यस बापत लागत के अरे कस्ट चाहिँ लाग्छ होइन, निश्चित रकम तिर्नुपर्छ भनौँ न। धेरै त छैन होला, 150 200 कति होला, 150 200 हो कि 50 हो, 50 100 100देखि चाहिँ माथि भयो भने चाहिँ अलिकति ओभर प्राइसै हो। फोटो त खिच्ने हो, राइड गर्ने होइन होइन। तर मलाई चाहिँ इन्ट्रेस्ट छैन अहिले चाहिँ, एक्सप्लोर गर्नुमा हतार भइरहेको छु म यहाँ होइन। खासै त्यस्तोमा इन्भेस्ट चाहिँ गर्दिनँ, इन्भेस्ट होइन त्यस्तो इन्भेस्ट चाहिँ हुँदैन नि होइन। ल 150 पल्सर कटेर नि कहाँ पुगिसक्यो। ल गाइस, यो चाहिँ कुन नदी हो? ए यो लोमाङथाङ खोला है, यो लोमाङथाङ नामै लोमाङथाङ खोला रहेछ क्या। अघि त्यहाँ मैले पुल तरेँ होइन, फेरि यता अर्को पुल पनि पक्की पुल रहेछ, पक्की पुल रहेछ यता है। यता के हो, आगो बलिरहेको त, कोही पनि छैन अगाडि पछाडि, म एक्लै छु। यस्तो छ नजारा है। मेरो बाइकमा तेल चाहिँ कति 5 लाइन देखाइरहेछ, टोटल 6 लाइनको हुन्छ नि त यो, 6 लाइन कि 7 लाइनको हो, 6 लाइनको हो, 5 लाइन देखाइरहेछ। तर यसको यो मिटरको चाहिँ भर चाहिँ हुँदैन, अलिकति गोल्डे राख्यो भने अर्कै देखाउँछ। ठिकै छ।
गाइस अझै चिसो बढ्यो यार, हात त खतरा ठिरायो। पन्जा त ल्याएको छु, भित्र माथि त माथि नै छ, तर औँला चाहिँ अलिकति चिसो चाहिँ चिसो भइसक्यो। के अरे के गुफा यो चाहिँ यताको चाहिँ ऊ त्यहाँ परको चाहिँ लोमाङथाङ, यो चाहिँ किमलिङ खोला पुल रहेछ। यो चाहिँ किमलिङ, पानी चाहिँ छैन रहेछ, पानी ए ऊ त्यहाँ अलिकति रहेछ सानो, लोमाङथाङभन्दा अलिक सानो रहेछ। ल ठिक छ, अझै जाउँ है, 1 घन्टा लाग्छ भन्दै हुँदै थियो त्यहाँ होटलको दाइले। बिस्तारै जाउँ, नो हतार है। पेट चाहिँ खाली छ माथि गएर, तर यार महँगो पर्छ भन्छ है माथि। चाइनाबाट त्यहाँ ल्याउँदाखेरि नि के महँगो हुन्छ र? Let's see. अब चाहिँ माथि चाहिँ पुरै चाइनिज प्रोडक्टहरू मात्रै पाउँछ क्या त्यहाँनिर चाहिँ, पुरा चाइनिज मात्रै पाउँछ। युद्धको उयो हो क्या हो, युद्ध गर्ने ठाउँ हो क्या पहिला त यहाँ यो ठाउँ चाइनिज प्रोडक्टहरू मात्रै पाउँदो रहेछ क्या। अनि एभ्री चिज चाइनिज। अहिले म तपाईँहरूलाई बाइक पनि देखाउँछु है, बाइक चाहिँ फेरि डिजेवाला बाइक हो है फेरि, त्यताको फेरि स्ट्रक्चरै अर्कै हुने क्या, अलिकति लामो टाइपको होइन, तर हाम्रो यता होन्डा साइन जस्तै देखिन्छ, तर खै 150 सिसी हो कि के पो भन्ने, 50 कि 100 सिसी हो, 50 कि 100 सिसी हो त्यो, टन गर्दै जान्छ। ल ठिकै छ, गएपछि यसो हेरौँला, पायो भने एक राइड चाहिँ हान्नुपर्छ कि दियो भने चाहिँ रिक्वेस्ट चाहिँ हान्नु, पाएन भने त अब के गर्नु होइन। ल गाइस म चाहिँ छोसेर आएँ होइन, कोरोला चाहिँ अझै 15 किलोमिटर रहेछ। यो चाहिँ छोसेर भन्ने ठाउँ रहेछ है, यहाँनिर वर्कसप रहेछ है गाइस। तपाईँको गाडी चाहिँ थाहा भएन यार, गाडी देख्नै पाएन। बाइक चाहिँ देखेँ, बाइकहरू तलमाथि केही भयो भने त्यहाँनिर बनाउन सक्नुहुन्छ। यो चाहिँ छोसेर हो है, छोसेर ठाउँ। यहाँनिर पनि पेट्रोल डिजेल यहाँ नै पाउँदो रहेछ। यहाँ चौरीको बाक्सो जस्तो छ, बाक्सोको मुखबाट त बाफ निस्किरहेको थियो, मेरोबाट त निस्किएको छैन हौ। ल गाइस अब तपाईँलाई म चाइनिज बाइक देखाउँछु है त। यहाँनिर अगाडि रहेछ क्या, यहाँ पनि वर्कसप रहेछ है गाइस, गाडीको नि हुँदो रहेछ कि झिलिमिली हुन्छ हौ यो बाइक। अलिक लामो हो कि मेरो आँखा चाहिँ लामो हो, चाइनिज बाइक हो क्या त्यो। गीत बजाउँदै हिँड्छ क्या, फेरि गीत पनि टोडा त्यो एउटा त्यो गुडिया बज्छ नि त्यस्तै टाइपको के, उडा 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 मैले त्यो भिडियोमा देखाएको थिएँ कि त्यस्तो बज्दो रहेछ क्या। ल ठिकै छ, अझै जाउँ है त। 15 किलोमिटर भनेपछि त म कति किलोमिटर पार गरेँ यार, अगाडि पछाडि कोही पनि छैन। ल यहाँ चाहिँ एउटा स्कुल रहेछ, श्री दिव्य के हो दिव्यदीप माध्यमिक विद्यालय भनेपछि यो माध्यमिक भनेपछि 10सम्म छ है क्या हो होइन त? प्रावि भनेको त 5सम्म हो नि त, प्रावि भनेको 5सम्म हो, माध्यमिक भनेको 10सम्म हो। ल अनि यहाँ चाहिँ के हो यो केप भन्ने चाहिँ केप सिटी इन रे गुफा यो होटेल हो, यहाँ पनि होटेल रहेछ, केप होटेल रे के नामै, गुफा होटेल। गुफा जस्तै हो क्या, गुफा जस्तै छ देखिएन खास। नजारा यस्तो छ गाइस यहाँनिर, जाडो जाडो जाडो, अलिकति अझै माइनस भयो यार। यो चाहिँ यहाँनिर के छ, 250 रहेछ। ल गाइस यहाँनिर चाहिँ बुद्धिस्टको के हो यो गुम्बा टाइपको के, एउटा गुम्बा टाइपको रहेछ, पुरा माटोको छ है, माटोको बनाएको रहेछ, बुद्धिस्टको हो यो। अनि के छ यस्तो बुद्धिस्टको हो, सिमेन्टको चाहिँ होइन रहेछ, माटोको रहेछ। एपिक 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 कि के भन्छ ल यार माइनसका माइनस भइरहेछ हौ, ल माकडक्स माइनसका माइनस भइरहेछ। कोरोला बोर्डर यतै हो, उता चाहिँ के हो, उता चाहिँ के हो हेर्ने अलिकति भ्याएन क्या, पछि देखेँ कोरोला बोर्डर। ल ल माइनसका माइनस भइरहेछ, टेम्परेचर त टेम्परेचर माइनस हो। अनि गाइस कति 4066 600 कति पो छ हौ कोरोला बोर्डर, त्यहाँ त झनै जाडो छ होला त, त्यति हाइटमा छ। यो लोमान्थाङ कति 38 हो कि कति हो यार, थाहै भएन यार, यताउता नि हेरिनँ राइडको धुनमा। र आज राति चाहिँ म खासै निदाइनँ है गाइस, हिजो राति नै खासै निदाइनँ, किन मलाई ओछ्यान चेन्ज हुने बित्तिकै खासै निन्द्रै लाग्दैन। हिजो चाहिँ बरु अलिकति निदाएको थिएँ, आज त झन् थोप्पो निदाएन। अनि आँखा पोलिरहेको थियो, ब्ल्याक इगल हो क्या हो, चुच्चो चाहिँ उयो रहेछ क्या, ओरेन्जवाला, बडी चाहिँ ब्ल्याकमा रहेछ, दामी देखिरहेको थियो। अनि म के भन्दै थिएँ भन्दाखेरि अनि आज चाहिँ खासै निदाएन क्या, आँखा चिम्लेको मात्रै हो होइन, चिम्लेको मात्रै हो, अनि खासै निदाइनँ। अनि ननिदाएपछि अनि आँखा मात्रै चिम्ले क्या, अनि निदाइनँ, कस्तो कस्तो आँखा पोलिरहेछ। अनि बिहान चाहिँ मैले कति दुईचोटि होला हौ, दुईचोटि मैले आइड्रप हालेँ, अलिक सुक्खा हुन्छ नि त ननिदाएपछि। ल यार माइनसमा गयो, पन्जा लाउनु पर्छ जस्तो लाग्यो मेरो विचारमा है, लास्ट छिरायो। ल ल अब चाहिँ फेरि राइड सुरु गरेको त, यस्तो चाहिँ गरौँ। ल अब फेरि राइड सुरु भयो मेरो चाहिँ, पन्जा लाग्यो क्या लास्टै। अहिले ठिक छ यार, अहिले ठिक्क भयो। यो पन्जा लाग्यो, अहिलेको चाहिँ त्यहाँनिर हावा छिर्थ्यो क्या, त्यही भएर अलिकति हावा छिर्यो, चिसो छ, त्यही भएर अनि तरै पनि बिस्तारै चिसो हुन्छ कि क्या हो, अहिले चिसो भएको छैन। पछाडि गाडी आएको हो र। ल यो पन्जा ठिक रहेछ नि त यार, अहिलेको त यार कस्तो दुखायो यार त्यो केटिएमकोले त, यसले नदुखाउँदो रहेछ हौ, यही लाउनुपर्छ होला अब वहीँसम्म। ल गाइस यस्तो छ नजरा, कोरोला बोर्डर जाँदैछु होइन त, अझै जाँदैछु। पहिला चाहिँ यो बाटो नहुँदाखेरि यो खोलै खोला जान्थ्यो अरे हौ, अब बाढी आउँदाखेरि त अनि ए ढुङ्गासुङ्गा, अब खोला भनेपछि त अब खोलाको बाटो भनेपछि त्यही अब ढुङ्गासुङ्गा चढाउनु पऱ्यो होइन, ढुङ्गासुङ्गा चढाउनु पऱ्यो। बाढी आयो भने फेरि ढुङ्गैहरू सबै फेरि अलिअलि बनेको नि सबै भत्काइदिन्थ्यो होइन। पहिला पहिला मैले भिडियो हेर्दाखेरि त्यही देखाएको थिएँ क्या, खोलाको बाटो जाँदो रहेछ क्या पहिला चाहिँ। अनि अहिले चाहिँ पुलहरू मजाले बनाइदिएको रहेछ, नयाँ नयाँ छ। ल ठिक छ, यतिको विकास चाहिन्छ अहिले, धेरै त होइन, पुलहरू बनाएको त राम्रो नि यार, सर्टकट हुन्छ होइन। खोलाको बाटो गयो भने खोला त कहाँ कहाँ घुम्या हुन्छ, के के गरे हुन्छ। पक्की पुलहरू बनाएको रहेछ, राम्रो छ। यो चाहिँ नामडोक खोला पुल रे गाइस, ल माथि देख्न सक्नुहुन्छ। यो चाहिँ यार चुना लगाएको जस्तो देखिरहेको छ भने साँच्ची होइन, ल पेन्टिङ गरे जस्तो के यस्तो रहेछ।
लागेर घमाइलो भइरहेछ। सायद बोर्डरतिर राम्रै छ होला भन्ने आश हो, किनकि बादल आएको छैन नि त। हिमाल मजाले देखिन्छ भन्ने सुनेको हो, गएपछि थाहा हुन्छ, हेरौँ। अघिको मेरो अगाडिको 150 पल्सर त पुगिसक्यो होला हौ। म चाहिँ अलिकति बिस्तारै कुदाइरहेको हुन्छ, अलिक कन्फिडेन्स लो हुन्छ क्या यस्तो अफरोडमा धेरै स्पिड नकुदाउनु। हल्का यता कसक्क भयो त, हिजो पनि एकचोटि कसक्क भएको थियो। यहाँ पनि उयो रहेछ, यो ठाउँ चाहिँ कहाँ हो? यो त कोरला भन्छ, यता चाहिँ वर्कसप यता नै रहेछ। अनि यहाँ हाम्रो दाजुहरू रहेछन्। ए यता ल गाइस, यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। बाइक नम्बर होइन त?
के छ अहिले त्यहाँ खानुभयो?
कहाँदेखि आउनु तपाईँ?
म काठमाडौँबाट म मोर्चा।
केही कुरा भन्नुपर्छ भन्नु।
हजुर हजुर, छैन छैन, ए यो मात्रै।
यो क्यामेरा स्यामेरा बोक्नु भएको रहेछ होइन? ड्रोन क्यामेरा स्यामेरा त छैन नि। त्यहाँ हाम्रो 10 गजा क्षेत्रमा चाहिँ 24 नम्बर पिल्लर छ।
हजुर
त्यो माथि यस्तो ब्यागहरू राखेर आफै बसेर पनि फोटोहरू नखिच्नुहोस् होइन, बेलामा गएर आउनु है त।
ल हुन्छ। ए ए हस् ल, यति है।
एक्लै हो नि?
हजुर एक्लै हो म।
पिल्लरमा हेलमेट राख्ने यता गर्नु भएन, बाइक घुमाउँछु भनेर नगर्नु होला।
ए
यति पार्किङ छ भन्न त स्थानीयले भन्छ, हाम्रो यहाँ ड्युटी पनि जाला होइन, साइडमा राखेर फोटोसोटो खिचेर आउँदाखेरि यसो नाम भनेर जानु होला।
ए ल हस् ल, ए हस् ल, धन्यवाद। ल गाइस, यहाँनिर चाहिँ के छ यार पछाडि? ओइ मोबाइलमा रहेछ त। ल गाइस, यहाँनिर चाहिँ चेकपोस्ट रहेछ, चेकपोस्ट रहेछ। यहाँनिर चाहिँ गाडी नम्बर अनि लाइसेन्स नम्बर लास्टको चारवटा चाहिँदो रहेछ। अनि कहाँबाट आएको नामहरू यताउता इन्ट्री गर्नुपर्ने रहेछ है। त्यो ठाउँ यार नामै बिर्सेँ फेरि। यस हाम्रो प्रहरी दाजुहरू हुनुहुँदो रहेछ, थाहा भएन कुन चाहिँ हो। इन्ट्री गर्नुपर्ने रहेछ र मैले इन्ट्री गरेर हिँडिसकेँ। अब धेरै टाइम लाग्दैन। र उहाँहरूले सानो 1-2 मिनटको ओरिएन्टेसन दिनुभयो। त्यो 10 गजा 24 नम्बर 10 गजा पर्दो रहेछ। त्यो पिलर छ क्या, 10 गजा भनेको त्यही पिलर हो। त्यो पिलर माथि चाहिँ नटेक्ने, ब्यागहरू नराख्ने होइन, त्यस्तो टाइपको अलिकति रेस्पेक्ट गर्ने भन्ने टाइपको हुनुपर्दो रहेछ क्या। हुनुपर्छ, रेस्पेक्ट टाइपले गर्नुपर्छ होइन अलिकति होइन। अब 10 गजा भनेको नि अनि यहाँ हो नेपालको सिमानाको 10 गजा भनेको त अनि एउटा फिल्मै बनाएको छ नि पहिला पुरानो राई समालको 10 गजा होइन। अनि एकदम 10 गजा भनेको एकदम सेन्सिटिभ ठाउँ हो नि त, त्यहाँनिर अलिकति रेस्पेक्ट गर्नुपर्छ भनेर उहाँहरूले सानो ओरिएन्टेसन 1-2 मिनटको दिनुभयो। ठिक हो नि, तर म त्यस्तो गर्दिनँ यार, गर्ने नै थिएन। त्यहाँ माथि बसेर उ गर्ने नै थिइनँ। तर मैले भिडियो पनि हेरिरहेको थिएँ, मान्छेहरू अब अलिक ओह्र नै त्यहाँनिर पार्किङ गर्दो रहेछ, ब्यागहरू त्यहीँ तल राख्ने होइन। अनि अब ड्रोनहरू उडाउनु पाएन झन् मेन त क्यामेरा भए पनि, अनि खिच्न पाएन, भिडियो गर्न पाएन होला सायद। बाइकै लानु पाउँदैन, नपाएपछि अब हेलमेट लगेर के गर्ने, अब मोबाइलमा खिच्ने त्यही हो।
ल गाइस, अझै म जाँदैछु। बाटो चाहिँ एकदम फोर लेनको छ यार यहाँनिर है, फोर लेनको हो नि त यो त, ठुलो रहेछ यार। ल अझै माइनस भयो जस्तो लाग्यो यार, म त नाकमा चिसो भएर आयो। म फाइनली पुग्नु आँटिसकेँ गाइस। ओए ओए ओए, ढुङ्गा ढुङ्गा, माकुरी एक्साइटेडमा माकुरी ढुङ्गै देख्दैन भने धेरै एक्साइटमेन्ट धेरै भयो भने जस्तै भने उयो नै नदेख्ने क्या, अगाडि ढुङ्गा नदेख्ने। अनि त्यही भएको हो नि त। अनि अहिले दुईचोटि त्यही भयो क्या। हिजो आउँदाखेरि पनि माथि यसो हेरेको, यसो गरेर यसो गरेको, अगाडि यस्तो चिल्लो ढुङ्गा रहेछ भने यस्तो बचाउने भएको, अगाडि ब्रेक हानिहाल्यो, ब्रेक हानेर यस्तो गरेको, अगाडि ब्रेक हानेपछि अब इमर्जेन्सीमा त्यही त हो नि होइन, अगाडि नै जान्छ। अनि झन्डै गयो, अन्डकोष दुखेर यार एकछिन त अन्डकोषमा प्रेसर पऱ्यो नि त। अनि अघि बिहान पनि अनि त्यहाँ लोमान्थाङ खोलाको छेउमा नि त्यहाँ पनि त्यस्तै भयो, तर त्यहाँ चाहिँ अन्डकोष दुखेन, झन्डै लडेको चाहिँ थिएँ। ओहो गाडी पो आउँदो रहेछ, अर्को गाडी हो क्या? ओ my God, धुलो फ्याले यार। देख्यो म कति बिस्तारै कुदाउँछु, यी गाडीहरू सुनु जान्छ। यस्तै उस्तै मान्छे भएकोले अनि यो गाडीलाई टपेर जाने हो नि त, तर म त बिस्तारै गइरहेको छु। ल गाइस, म चाहिँ यहाँनिर कोरोला बोर्डर भएको के हो यार, ब्रल्ला खोला अरे, ब्रह्मा पो रहेछ, ब्रल्ला ब्रह्मा, विष्णु ब्रह्मा हो, ब्रह्मा खोला रहेछ है। पानी चाहिँ सानो रहेछ, पानी सानो रहेछ। अगाडि जिपले स्कोर्पियो होइन महेन्द्रको, त्यसले धुलो फ्याल्यो, फालेर गइरहेछ यार। यता साइडमा हुनु पऱ्यो फेरि, कस्तो बिचमै उडिरहेछ क्या फेरि, एक साइडमा जानु नि। त्यसै त यहाँ चिसोले नाक चिसो भएर सुक्खा भइरहेछ, त्यही माथि धुलो खाइयो भने त अनि गुमा गुगन्ध भइगयो नि त होइन। ल ठिक छ। ल गाइस, यस्तो छ है यहाँ चाहिँ नजारा। आज चाहिँ त्यहाँ घुमेर सिधै जानुपर्ने छ तलतिर। सामान्य खोइ ब्याग पनि खाली छैन, त्यो आठा यसो छिनो छिनो अथवा केही घरमा लानु त हुन्थ्यो। ब्यागमा उयो नै पुग्दैन क्या, स्पेसै छैन भने। अब त्यो एउटा ज्याकेट छ, त्यो ज्याकेट लगाएँ मात्रै क्या। अब यहाँ दुई तिनवटा ज्याकेट मैले, दुई तिनवटा लुगा हिजोको भन्दा एउटा ज्याकेट बढी लगाइसकेँ मैले, र पनि ब्याग भर्दैन यार, फुलेर आउँछ कि के हो, फेरि अचम्मै लाग्छ। ल ठिक छ गाइस, अझै म जाँदैछु है। यस्तै छ, टक्क लगाएर 15 किलोमिटर भन्थ्यो, पछाडि कोही पनि छैन यार। अहिलेको पल्सर त पुगिसक्यो, ए पुगेर फोटो सोटो हान्दै होला। ओ ल गाइस, यहाँबाट चाहिँ हिमाल खतरा देखिरहेको छ। सायद उयो त नहुनुपर्ने, के अरे बादल त बादल लागेको नहुनुपर्ने खास, यहाँबाट देखेको त छैन बादल। बादल लागेन भने दामी देखिन्छ क्या, बादल लाग्यो भने चाहिँ अलिकति साइको हुन्छ। त्यो चाइनिज गाडीहरूको त के हो यार, सिसी सानो भएर हो कि न के हो, बाइक नम्बरै नहुने, सायद 50 सिसी नै होला। कति सिसीसम्म उयो हुँदैन नि होइन, नम्बर प्लेटै हुँदैन, सरकारलाई ट्याक्स तिर्नु पर्दैन क्या।
50 सिसीसम्म जस्तो हो कि न 30 सिसी हो कि कति यार, नो आइडिया। जस सुन्नु चाहिँ सुनेको हो, यति नै भनेर चाहिँ खासै दिमागमा सेट भएको थिएन रहेछ, सुन्नु चाहिँ सुने हो। ल नाक त चिसो भएर आयो। अहिले स्याउ सिजन होइन है, फलफुल सिजन चाहिँ होइन अहिले। यो चाहिँ अब के अरे स्याउ सिजन चाहिँ सायद एक दुई तिन महिनापछि हुन्छ होला हौ स्याउ सिजन त। मान्छेहरूले लाँदो रहेछ स्याउको सिकुटी नि खाँदो रहेछ यार। कस्तो हुन्छ यो स्याउको सिकुटी? म त सुनेको त थिएन स्याउको सिकुटी। अब यहाँनिर अब बढी पाउने भनेको स्याउ नै हो नि त। स्याउकै अब भेराइटीहरू, विभिन्न भेराइटीहरू बनाउँछन् होइन, गर्छन्। झल झल झल्किने, पल पल पल्किने। एसी राजा, एसी राजा। ल बाटो त त्यहाँनिर देखिरहेछ क्या, त्यहाँ माथि हुँदै जानुपर्ने जस्तो छ। त्यही त होला नि, यत्रो घुमेर त्यता जाने क्या। म चाहिँ लगभग लगभग 8 बज्यो होला हौ, 8 बजेन, 8 बजे जस्तो लाग्छ। यो स्कोर्पियो त ढिलो गयो त अहिले चाहिँ, के भयो? अघि त बतासेर हिँडिरहेको थियो त, मलाई धुलो खुवाउन बसेको कि क्या हो। ल गाइस, अल्टिट्युड चाहिँ अझै बढ्दैछ है, टेम्परेचर घट्दैछ, अझै घट्दैछ, चिसो भएर आइसक्यो। अघि यो पन्जा ढुक्क भइरहेको थियो, अहिले यो पन्जा पनि अलिकति नधान्ने टाइपको भइसक्यो। चेस्टमा हल्का चिसो चिसो भइसक्यो, तपाईँले चेस्ट लगाएको छ। ल गाइस, पछाडिबाट एउटा बाइक आउँदो रहेछ, क्रस खाएर क्या थर्ड बाइकै हो, ए होइन रहेछ। ऊ गाइस गीत बजेको कलाङ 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 कलाङ, त्यो केही नबुझ्ने के उनीहरूको भाषाको होइन, टिबेटन भाषा हो कि न के हो, कुन भाषा हो, त्यो बजाएर हिँड्छ क्या। कस्तो भने ल यो खेलौना जस्तो लाग्ने के। अब उनीहरूको अब संस्कृति हो होइन, तर गुडियाको आवाज जस्तै म्युजिक हुने क्या त। अब मैले त अब गुडियाको आवाजमा चाहिँ त्यस्तो म्युजिक सुने हो नि त, त्यस्तोहरू कुदाइरहेको रहेछ। यो सायद 50 सिसी नै होला, त्यही भएर उयो छैन। ल गाइस, यहाँबाटै देख्न सक्नुहुन्छ हिमालको नजारा कडा छ। स्कोर्पियोले धुलो उडाइरहेको, कस्तो टप उडेछ यहाँनिर, पल्सरको जस्तो छ हेर्दाखेरि। ओ यो स्याडोमा चिसो भएर जाडो भयो। ओ चिसो रहेछ ओइ, मलाई झन्डै चिल्लो टनैमा त ट्याक्क ढुङ्गा पड्क्यो क्या। ल ल, सुटोहरू खतरा कुदाउँछ यहाँको सुटोहरू। यहाँको सुटोहरू सबै बाइक कुदाउनेहरू डेन्जर कुदाइदिने। सायद यसले अक्सिजन कमी भयो जस्तो छ गाडीलाई, त्यही भएर तान्यो। मेरो चाहिँ त्यति साह्रो प्रब्लम तलको जति नै छ त्यति साह्रो चाहिँ छैन, केही भएको छैन। तल जुन लोमान्थाङमा जति थियो त्यति नै छ। अक्सिजनको कमी चाहिँ बाइकलाई चाहिँ भएको फिल चाहिँ भएको छैन। मान्छेलाई चाहिँ अलिकति, मलाई चाहिँ अलिअलि भएको हो कि टाइपको भइरहेको छ। अक्सिजन पुगेन होला यो गाडीलाई।
साजन तेरी प्यार के लडाई। अक्सिजनको कमी भयो, गाडीलाई अक्सिजन हाई लाग्यो जस्तो छ। होइन, त्यही त ढुङ्गा छ त गाइस। नमस्ते नमस्ते सबैलाई नमस्ते। ओ छु छु छु, जाडो बढ्यो, अझै माइनस भयो यार। 4066 ए 660 हो कि कति देखाएको थियो, कहाँ देखेँ मैले? ओ गुगलमा हो क्या? ओ my God, नजरा हेर्नुहोस्। ओ त्यहाँ माथि होला सायद बोर्डर टल्किरहेछ। यो गाडी फेरि म सँगसँगै आइपुग्छ फेरि, म अगाडि आएपछि स्पिड जाने हो क्या। बिस्तारै जाउँ, बडीलाई अलिकति होइन पानी पार्दै जानुपर्छ क्या। लेभल बढिरहेछ माइनसको, चेनबाट आवाज आयो, तर भएर चाहिँ सायद चेन कस्नुपर्छ होला। टेक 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 आइरहेछ। ल गाइस, सायद अब चाहिँ आउनु आँटेको जस्तो लाग्यो। देख्न सक्नुहुन्छ पुरै समतल छ यार यहाँ चाहिँ, फेरि अर्कै भाइब छ क्या यहाँ, अर्कै भाइब छ। जस डाँडै पछि अर्को भाइब छ क्या यहाँनिर। मुस्ताङ, मनाङ मुस्ताङ भनेको चाहिँ, ए मुस्ताङ भनौँ न, मुस्ताङ अप्पर मुस्ताङ, अप्पर मुस्ताङ झन् कडा, डाँडै पछि अर्कै भाइब। टेम्परेचर चाहिँ माइनसमै माइनसका माइनस भइरहेछ क्या। अहिले माथि जान्छु, एनसेलको टावर टिप्यो भने एकचोटि गुगलमा हेर्छु कति टेम्परेचर रहेछ यहाँको केरला बोर्डरको। र यतापट्टि हिमालहरू सबै हाँसिरहेछ होइन, मर्निङ भाइब्स राम्रो देखिरहेको रहेछ। अनि यहाँनिर चाइनिज देखिसक्यो है, ल हिमालहरू देखिसक्यो पुरा है। बोर्डरको छेउमा त पुरा समतल रहेछ नि त। ए तर अझै आउनै बाँकी रहेछ यहाँ चाहिँ, त्यो सब चाइनिज ट्रेन हो क्या। यहाँनिर हल्का यो कपडा सपडा हालेर रहेछ, हेर्नु न ल के हो यो, पुरा फाँट छ त यार। तर यहाँ चाहिँ एडिबी लिएर आउनु चाहिँ राम्रो हुँदो रहेछ है बाइकहरू। एडिबी सस्पेन्सन मजाले खेल्छ नि त, सस्पेन्सन मजाले खेल्छ, अनि मजाले खेलेपछि मजा आउँछ क्या, धेरै घान्द्रङ घुन्द्रुङ घान्द्रङ घुन्द्रुङ हुँदैन। तर यो बाइक पनि कम चाहिँ छैन, बिस्तारै जाने कि। ल गाइस हेर्नु त, सिधा बाटो छ क्या, फेरि सिधा बाटो छ। ए ल, अनि यहाँ त नि न न न न न न न जान्छ त यहाँ त नि होइन र। यो टेम्परेचर चाहिँ अझै माइनस भयो यार, अझै चिसो भइरहेछ भने यहाँ चस्माको यो प्वालबाट छिरेर कस्तो चिसो भइरहेछ यार। ल यो बाटो चाहिँ माथिदेखि है क्या हो, बिस्तारै जाउँ बिस्तारै जाउँ बिस्तारै जाउँ। गिटीहरू छ क्या, फेरि लास्ट डर लाग्छ फेरि गिटीमा चाहिँ। माथिको भन्दा यहाँको बाटो चाहिँ कडा, ठाउँ पनि कडा, भाइ चाहिँ अर्को आइसक्यो मलाई, कस्तो समतल के ल होइन, पछाडि कोही पनि छैन, अगाडि कोही पनि छैन, बास यो हिउँ छ अनि यो बिजुलीको तार छ। ओए हिउँ होइन यो त, हिउँ रहेछ नि त, म त सेतो के हो भनिरहेको त। ल हिउँ यहाँ रहेछ, यहाँनिर परेको रहेछ, परे फर्के। ए यता पुरै हिउँ रहेछ, अलिअलि भए पनि छुन पाइने हो हिउँ। म त छुन, ऊ ल कोरोला बोर्डर देख्यो गाइस। ल गाइस अब एउटैमा तिन रे कोरोला बोर्डर फाइनली आए गाइस, कोरोला बोर्डर। क्यामेराले देखेको छैन होला, ऊ त्यहाँनिर देखिसकेँ मैले। उता चाइनिजहरूको त्यो ब्यारेक, नेपालीको चाहिँ खासै खै भिडियोमा पनि देखिनँ यार, खासै छैन जस्तो लाग्यो, ठुलो के बिल्डिङ छैन जस्तो लाग्छ मैले लागेको थियो। अब गएर हेरौँ, आफ्नो आँखाले हेरौँ होइन छ कि छैन। ल गाइस अहिले चाहिँ म अहिलेसम्म गरेर लगभग कति चारवटा नेपालको चारवटा बोर्डर पार गरेँ होला, चारचोटि एटेम्प गरेँ भनौँ न, चारचोटि एटेम्प गरेँ। एकचोटि उता गोरखपुर केरला गएको थिएँ, गोरखपुरबाट ट्रेनमा चढेर गएको क्या केरला, त्यहाँनिर क्रस गरेँ, त्यहाँ क्रस गरेँ होइन। अनि अर्को चाहिँ यता एउटा स्कुलबाट चाहिँ म इलाम गएको थिएँ भ्रमणको लागि, अनि त्यो दार्जिलिङ उता गएको थिएँ के, हाइक गरेर, हाइक भनौँ न अब हाइक नै भनौँ, हाइक गरेर गएको थिएँ। अनि सिमै चलाएको थिएन के, अब सिम नचलेको पछि भनेपछि त उता बोर्डर पार गरेको हो नि त होइन। ल गाडी चाहिँ यता हिलतिर हाने त। अनि अर्कोचोटि भनेको चाहिँ उता तातो पानी, सिन्धुपाल्चोक तातो पानी हो, त्यताबाट चाहिँ म त्यो पुलसम्म गएको छु त्यहाँनिर चाहिँ। अनि अन्तिम भनेको चाहिँ यहाँ हो, अप्पर मुस्ताङ, सबैभन्दा एडभेन्चर, सबैभन्दा दामी खतरा, सबैभन्दा एडभेन्चर, सबैभन्दा जिन्दगीमा एडभेन्चर नै सबैभन्दा ठुलो हो नि त होइन, जे गर्दा नि एडभेन्चर हो क्या। अनि सबैभन्दा इन्ट्रेस्टिङ, सबैभन्दा रमाइलो, के भन्नु अब त्यो मुखले व्यक्तै गर्न सक्दिनँ क्या, त्यो चाहिँ यो हो क्या, Upper Mustang, Upper Mustang Korola border is here. ल गाइस त्यता चाहिँ बस्ती रहेछ यार होइन, बस्ती रहेछ नि त त्यता त। ल चाइनिजहरूको त त्यहाँनिर त बस्ती रहेछ नि त, धेरै रहेछ त यार। ओएमजी चाइनिजहरूले गर्छ क्या माकडक्स। ए यता यो टेन्ट टालेको चाहिँ नेपालीहरू जस, तर नेपाली हेपेको होइन, तर अलिकति डेभलप चाहिँ भएन क्या, किनकि यो बोर्डर साइड हो नि त नि। उता हेर्नु त यार चाइनिज र नेपालको यार छुट्टिन्छ, पुरै छुट्टिन्छ। अहिलेसम्म मैले याद गरेको तातो पानीमा नि छुट्टियो, अनि इलाममा चाहिँ खोइ अलिकति इलाममा नै छुटेको हो नि, रोडहरूले गर्दा हो कि न केले गर्दा हो त्यहाँ छुट्यो। अनि त्यसपछि यता इन्डिया साइडतिर चाहिँ केही फरकै पर्दैन। ल गाइस म कहाँ आइपुगेँ, कोरोला बोर्डर 0 किलोमिटर है त। यहाँनिर चाहिँ त्यहाँ नेपालको झन्डा रहेछ, त्यो सबै उयो हो के अरे चाइनिजको त्यो सबै उयो हो, बोर्डर हो। र फाइनली गाइस यहाँ चाहिँ फोहोर रहेछ यार। म आइपुगेँ कोरोला बोर्डर है त। ल कोरोला नाका क्षेत्र 10 गजा कता हो? यता यता भित्र हो।
गाइस यहाँबाट भित्र जानुपर्ने रहेछ, पार्किङ यता रहेछ। ओहो, ढल ढल ढल्किने, पल पल पल्किने, त्यही राखिदिउँ न त। औ my तुरुला।
आउनु चिसो भयो भने एकछिन आगो ताप्नु अनि फोटो खिच्नुहुन्छ है।
ए हुन्छ, म आउँछु नि है।
साथीहरू आउँदैछ हो?
होइन होइन, म एक्लै आएको।
एक्लै हो?
हजुर
ए त्यसो भए पहिला फोटो खिच्नुहुन्छ?
हजुर, म एकछिनमा आउँछु ल।
ए यहीँ आउनु है, यो याक भएको ट्रेनमा।
हुन्छ। कुन चाहिँ हो? ए अगाडि। ल गाइस, फाइनली आइपुगेँ कोरोला बोर्डर। कोरोला बोर्डर आइपुग्यो। के गर्नु आएको यस्तो? अनि यहाँ चाइनिजहरूले त्यत्रो खडा हाने, नेपालको त खोइ त कहाँ छ नेपालको उयो? नेपालको त उयो नै छैन त नि, नेपालको केही छैन नि। ल यहाँ रहेछ 10 गच्चा चाहिँ यहाँ रहेछ, 10 गच्चा यस्तो रहेछ है। के के हो यो? ल फाइनली आइपुग्यो गाइस, आइपुग्यो। यो हिमालहरू त चुना लगाएको जस्तै देखिरहेको। ल गाइस, म चाहिँ यहाँनिर कोरोला बोर्डर आइसकेको छु है गाइस, देख्न सक्नुहुन्छ यहाँनिर नजारा। यो चाहिँ सबै टेन्टहरू होइन, यो चाहिँ सबै यहाँ पाउने भनेको सबै चाइनाबाट आएको मालहरू हो होइन। यहाँ पार्किङ पनि यही हो। मेरो बाइक चाहिँ ऊ त्यहाँ छ र म चाहिँ यहाँ आइरहेको छु एक्लै है। यता चाइना भइगयो र यता यस्तो छ वेदर त खुलेको छ, मजाले खुलेको छ, घामसाम मजाले लागेको छ, तर टेम्परेचर पनि माइनसमा छ क्या। अनि यस्तो छ है, कस्तो कालो आएको त। जे होस् हिउँहरू चाहिँ त्यहाँ पर पर माथि माथि छ, तर धेरै माथि जानुपर्छ क्या, हेर्दाखेरि नजिक देखिन्छ। हिउँ खेल्ने त मन थियो, तर यी हातहरू सबै यहाँ हेर्नु न, नाक पनि रातो भयो कि भएन यार, यस्तो बिजोग भइसक्यो यहाँनिर। यस्तो छ, यस्तो गाह्रो भयो गाह्रो भयो, यस्तो छ है जिन्दगी। यस्तो रहेछ। यता डाँडा साँडा कतिको देखिन्छ र, क्यामेरामा खासै नदेख्दो रहेछ। उता उता के छ, यहाँ चौरी रहेछ, यहाँ चाइनिज बाइक, चाइनिज बाइक। यहाँ चाहिँ सिफ्ट अनुसार हुँदो रहेछ क्या, यति बजीदेखि यति बजीसम्म यहाँको मान्छेले चलाउने, त्यहाँ चाहिँ अर्को मान्छेले चलाउने। ल ल गाइस, यहाँनिर चाहिँ डेन्जर हुन्छ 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 हुन्छ, बनाउनु न, म यसो खिचिदिउँ।
बस्नु भाइ, म कफी बनाउँछु। चिकन अचार हो, एकदम मिठो हुन्छ। खाना
डेन्जर डेन्जर छ सब चाइनिजहरू, बियर रेडबुलहरू कडा छ कडा। रक्सीहरूको त्यहाँ रहेछ। यता के के छ?
या
5000।
कपी हो, कपी फर्स्ट कपी। जुत्ताहरू त डेन्जर त डेन्जरै रहेछ, जोडन सोडन। यहाँ पनि रहेछ। तेरिका यस प्रिमियमै खतरा छ। कडा रहेछ डलसल। यो त के को अचार हो? च्याङटुङ चाइनिजहरू खमन्यामेन खमन्यामेन
लाने भए 200, खाएको 250। खाँदै जाने 250 हो। बनाइदिउँ। कफी फेरि यो बबल कफी एकदम राम्रो हुन्छ नि।
यो what is this? छोइ नसक्नु मात्रै छ कि क्या हो जिन्दगी त। ए चाइनिज सिगरेट।
खाँदै खाँदै जानु न, 250 अब के हो र, नयाँ टेस्ट पनि हुन्छ। ब्ल्याक।
सरी।
दुईटा बस्नु त म बनाइदिन्छु, अनि तपाईँहरू गाडीमा खाँदै खाँदै गए नि हुन्छ कि। यो पहिला उता दाइहरूलाई दिन्छु।
लानु कोसेलीहरू मिठाईहरू हेर्नुहोस्।
तपाईँहरू चक्लेटहरू हेर्दै गर्नु न, रक्सी चक्लेट छ नि राम्रो राम्रो।
यता जुत्ताहरू छ।
यहाँ
केटाहरू त गइसक्यो क्या।
अब कहिले
ल यस्तै छ जिन्दगी।
लिनु भाइ, कतिजना हुनुहुन्छ?
म एक्लै हो हजुर। ल गाइस, यहाँ चाहिँ कफी है, टेस्ट हान्नु।
अझै एउटा है।
टेस्ट हान्नु।
लु अनि।
दामी रहेछ यार कफी, दामी रहेछ, मिठो रहेछ।
लानु नयाँ नयाँ चिज लानु, टेस्ट गर्नु मिल्छ।
चौरेसम्म कोसेली त हो नि, यहाँसम्म अब कहिले पुग्दैन तपाईँहरू।
उता झापाबाट यहाँ टाढै हो।
ओह्रालो भोरालो आएर खाली हात त जानुहुन्न कि एकुन्ट सामान त।
हामी 3-4 दिन तपाईँको क्युमा कुर्नुपर्छ। अब तपाईँहरू खाली गएपछि फेरि हामी 3-4 दिन नै खाली भएर बस्नुपर्छ।
है।
अलिकति त दिइदिनु न, बोक्ने गरिदिनु।
फेरि पातलो भयो भने मिठो हुन्छ। यति।
हो त्यो यहाँ यो बिस्कुट किलो।
लानु त हुन्थ्यो, ठाउँै छैन।
तपाईँको यो बबल कफी लेकसाइडतिर खायो भने 400-500 त्यतिकै तिर्नुपर्छ, किनकि यहाँबाट लान्छ, फेरि उहाँहरू भन्छ।
यो त बिस्कुट।
काम्रो चाहिँ।
अँ, त्यो चुवाको।
बाबु यहाँ मात्रै ल यहाँ कफी नि।
बिस्कुट जस्तो छ।
यहाँले तौँ छ्याले चौको। टिपाइ च्याउदुरु के के एक प्याकेट मिठाई त लानु नानी। यी यो मिठाई एकदम मिठो छ।
मिठाई मिठाई खाइदिन्न।
यी कोकोनटवाला राम्रो छ कि यो।
कसरी हो यो?
450मा लानु ल, 500 हो। एक प्याकेट त लानु न भाइ। आज 5 दिनपछि तपाईँहरू हाम्रो पालोमा आउनुभयो, एउटा व्यापार नगरे सिधा हामीले घाटा पर्छ नि, साँच्ची हो। यहाँ पालो सिस्टम छ।
हामीले व्यापार
एउटा प्याकेट ल 400मा लानु यहाँ। एक प्याकेट मात्रै लानु। प्लिज। झापा त अहिले सबसे फेमस भएको ठाउँ हो नि, हामी एक प्याकेट मिठाई नलाने हुँदैन।
पुग्दैन।
यो त के हो?
Thank you. यहाँ अहिले क्या लो बाबु?
के हो यो?
हेलो सक्ने छुवाको हो।
टोस्ट ए।
त्यो सुवास ल्याएर उही तारी लौसी।
खै त हाम्रो आमाले खाने त केही पनि छैन यार।
Thank you.
यो त चाउचाउ हो।
हामी यहाँ त 250 जना छ कि व्यापारी, तपाईँको क्युमा कुर्नुपर्छ। अब हामी केही नलिएपछि हामी त्यो 5 दिन खाइदिनुपर्छ।
सुप आइटम छ त?
सुप आइटम यहाँ छ,
कुन चाहिँ? होइन होइन होइन, त्यो सुप खाने त्यो छैन है।
अर्को सुप त्यो छैन, चाउचाउ मात्रै छ, थुक्पा र चाउचाउ।
ए मेरो मम्मीको लागि लानु आँटेको खासै खै त केही पनि भेटिएन।
ए अब यहाँ पाउने यही चक्लेटहरू, रक्सीहरू, वाइनहरू छ। अनि यो चाउचाउहरू भयो।
त्यस्तो त खानुहुन्न।
यो लानु न मम्मीहरूको लागि, यो इनर्जी बिस्किट राम्रो हुन्छ नि,
बिस्कुटहरू खानै मिल्दैन क्या, सुगर फ्री हो।
यो सुगर फ्री हो फेरि।
कति हो यसको?
यो 400 हो, यो लाने भएपछि 700 हो।
अरू के के छ हौ?
त्यही हो अब चक्लेट बिस्किट,
त्यो बिस्किटहरू त यो के हो?
त्यो चाहिँ जेलीवाला फ्रुटको,
जेली? ए त बच्चाको लागि होला।
त्यो चाहिँ बच्चाको लागि राम्रो हुन्छ। हाम्रो ठुलोको लागि यही चक्लेटहरू, यो चक्लेटहरूमध्ये यो बिस्किट राम्रो छ कि,
ए बिस्कुटै हो।
इनर्जीवाला हो नि, हाई प्रोटिनवाला।
कति भन्नुभयो यसको?
यो 400,
400।
यो लाने भएपछि 700। यसमा फेरि ठुलो हो, यो धेरै छ।
ठुलो त के लानु, यो चाहिँ गरौँ न त।
हस्, अरू मिठाई
मिठाई खानु न, यो मात्रै गरौँ।
फेरि बाँड्नु पर्यो नि आफन्तीहरूले, यहाँबाट लगेको छैन।
आफन्तहरू सबै गाउँतिर छन्, हामी काठमाडौँ।
एक प्याकेट नलाने
त्यतिले पुग्छ।
लाने रक्सी,
रक्सी खानुहुन्न, मैले नि खाँदिनँ।
रक्सी लाने भएपछि यहाँ धेरै सस्तो छ नि फेरि। यो याप्साको ब्रान्ड हो, यो 1500 मात्रै हो।
रक्सी खाइँदैन, रक्सी खाइँदैन।
3000 लाने भएपछि 2000 हो।
अब चाहिँ बाटो तताउनु पर्ला, साथीहरू नि हिँड्यो। कहाँ पुग्यो मेरो सामान?
खाइ लाग्दैन नि।
अहिलेसम्म टाउको दुखेको छैन।
हो, सबै हेल्दी भएर हो। यस्तो बुढो
होइन होइन, कहाँ म
मान्छे यहाँ के टाउको नदुख्ने भनेको त हेल्दी त हो नि। कुनै मान्छे कति टाउको दुख्यो रिगाटा लाग्यो भन्छ त।
तपाईँको चिनपछि आमा सबैलाई उता जान दिन्छ।
जान
होइन होइन, उता चाइनिज बोर्डर।
उतैभित्र पस्नु हामी उतैभित्र जाँदै आएको।
ए जान दिन्छ, ए पास छ।
जानु दिन्छ। कहाँबाट आउनुभयो? धेरै राम्रो ठाउँबाट आउनुभयो। भयो, धेरै राम्रो नि हाम्रो नेपालको लागि त।
अब त पर्दैन होला।
कस्तो हो नि हाम्रो सरकार कस्तो
चाइनिजले दिएको, चाइनिजले 4.5 वर्ष छ, हाम्रो नेपालको त छैन अहिले।
यहाँ मान्छे कति बजीसम्म आउँछ? 4-5 बजीसम्म,
बेलुकी 5 बजीसम्म आउँछ,
5 बजीसम्म आउँछ।
4-5 बजीसम्म आउँछ।
कफी बनाइदिनु भाइलाई।
बिहान त पुरै हो, त्यहाँ 4-5 बजीदेखि चल्छ त्यहाँ मन्दिरबाट।
ए
ए उसो भएर
हामीलाई त जान
भित्र जाने भने पास नभए दिँदैन।
यहाँ
भाइले चक्लेट नलाने?
ए मैले हालिसकेँ। हजुर
एउटा चक्लेट लानुपर्छ कि यहाँबाट कसैले
लिइसकेँ मैले। ल मेरो हिसाब गरिदिउँ न त। हजुर
तातो हुन्छ है।
तपाईँको 650 भयो, एउटा कफी एउटा बिस्किट है।
600 600। हजुर 5 दिनपछि त्यसपछि अर्कोको पालो
अनि तपाईँहरूले नकिनेपछि त हामीले किन्नुपर्छ नि, अलिअलि किन्नु पर्यो नि है।
हो नि। पऱ्यो पऱ्यो, हामीलाई नि सजिलो यसो गाउँघरमा कोसेली बाँड्न।
ल हस्, धन्यवाद। ल अब चाहिँ बाटो लगाउँ गाइस। हस् ल हस्, धन्यवाद, हस् धन्यवाद। साथीहरूले त त्यहीँ रोक्यो त नि। ए कता? ल गाइस, अब चाहिँ जानुपर्ने हुन्छ है। कतिको त रहेछ, ठिक छ है। ए चाहिँ अलिअलि लुज गर्नु अवस्था आइरहेछ। चेन्ज पकेटको हो कि के को हो, लुज त लुजै छ, अलिअलि त फेरि लुजै चाहिन्छ फेरि। ल गाइजहरू त्यहाँनिर अझै आइरहेछ। ओके ल गाइज, ल गाइज, ल गाइज, अब चाहिँ म कोरोला बोर्डरबाट चाहिँ फर्केँ। लगभग म 10 बजीतिर यहाँ कोरोला बोर्डर आएको थिएँ, आइपुगेको थिएँ। तलबाट चाहिँ म कति बजी हिँडेँ भन्दाखेरि कति बजी हिँडेँ, 7:30मा हिँडेको हो कि 7:30मा हिँडे जस्तो लाग्यो। र अहिले चाहिँ म फर्किसकेको छु है। र मैले चाहिँ त्यहाँनिर कफी खाएँ, ब्ल्याक कफी एकदम दामी थियो है। तपाईँहरू पनि आउनुहुन्छ भने ब्ल्याक कफी खानु, एकदम मनमा सगुन आउँछ है त्यो खाने बित्तिकै। यहाँको यो वेदर, यहाँको अल्टिट्युड होइन अनुसारले चाहिँ यदि तपाईँलाई मिल्छ भने चाहिँ, न त अब हेल्थले मिल्दैन भने चाहिँ नखाँदा नि राम्रो, तर त्यो खानुभयो भने चाहिँ एकदम मजा आउँछ है। र यता देख्नुहुन्छ यो सेतो सेतोहरू सबै हिउँ हो है। र मैले चाहिँ यहाँबाट चाहिँ मैले एउटा चाइनिज बिस्कुट लगेको छु र त्यसको चाहिँ 400 परेको छ। अनि यसो यहाँबाट लगेर यसो घरमा कोसेली हुन्छ भनेर हालिसकेको छु। र जे होस् रमाइलो छ यो ठाउँ। ए बाटो यस्तो छ है, ठ्याक्क आउने त के अरे बोर्डर आउने बेलामा चाहिँ यस्तो बाटो छ क्या, खतरा छ। योभन्दा अलिकति 1 किलो हो कि 2 किलोमिटर पर चाहिँ, अनि त्यसपछि चाहिँ बाटो अलिकति ध्वस्तै छ फेरि। र यो लगभग मलाई जहाँसम्म थाहा छ यो 4660 जस्तो लाग्यो। र अलिकति चिसो नै छ है, वेदर चिसो छ। र कफी खाएँ, अनि त्यहाँनिर चाहिँ अनि यसो फोटोसोटो खिचेँ, यताउता के के अगरम बगरम गरेँ। त्यसपछि चाहिँ म हिँड्दैछु है गाइज। र अब चाहिँ म सिधै जान्छु। बाटोमा कतै केही पऱ्यो भने चाहिँ त्यहाँनिर खाना चाहिँ खानुपर्छ कि जस्तो लाग्छ, किनकि खाना खाएन भने त एनर्जी नै आउँदैन है, यता यता जान्छ, यता यता जान्छ। र यो गाडी चाहिँ ड्रङ थियो कि क्या हो, प्राइभेट रहेछ त, कहिले चाहिँ झरेको यता सिधै कान्लामा पुगिरहेको त यार। ल गाइस, यस्तै छ है यहाँको वेदर चाहिँ। त्यहाँनिर चिल हो कि के हो दौडिरहेछ। यहाँ अगाडि एउटा अलिकति हिउँ छ क्या, अब चाहिँ त्यहाँनिर जानुपर्ने हुन्छ। त्यो हिउँमा चाहिँ यसो बसेर यसो छुनु, हिउँ त छुनु पऱ्यो नि त। यदि मुस्ताङ आएपछि, अप्पर मुस्ताङ, मुस्ताङ मात्रै होइन अप्पर मुस्ताङ आएपछि हिउँ त छुनु पऱ्यो नि त। बाइकहरू यता लानु दिन्छ जस्तो लाग्छ है। कति एमआरबीले कहाँ लगेको थियो, यतै माथि लगेको थियो होइन र एमआरबी भ्लगले, हाम्रो बिबीजङले, अनि यता यता लगे जस्तो लाग्छ मलाई। यो भिस्टम के 250 वाला यता लग्यो जस्तो लाग्छ, तर म चाहिँ जाँदिनँ है। तेरिका जाडो भयो, जाडो भयो, जाडो भयो, मानि छुवा छुवा छुवा। यता त अब ओह्रालो यहाँ अलिक परदेखि चाहिँ ओह्रालै झर्नुपर्छ होइन। त्यो झरेपछि चाहिँ अब टक्क जाने हो, हेर्ने हो। र नेपालको झन्डा लिएर चाहिँ म फाइनली मेरो मिसन कम्प्लिट। हाफ पर्सेन्ट, अब हाफ नै भनौँ, अब फुल भनौँ कि हाफ भनौँ, अब घर नपुगिन्जेलसम्म त अब फुलमा राख्ने त होला नि होइन। हाफ चाहिँ कम्प्लिट भयो, कम्प्लिट भयो है गाइस।